ऐतिहासिक नगर कीर्तिपुरको मेरो जन्म कीर्तिपुर लाको टोलमा भएको हो। मेरो नाम प्रयागमान प्रधान हो। सन्दर्भवश आज म यहाँहरू समक्ष साँच्चै भन्नुपर्दा उपत्यका, काठमाडौँ उपत्यकाको एउटा अत्यन्त ऐतिहासिक, सांस्कृतिक र पौराणिक रूपमा प्रसिद्ध रहेको कीर्तिपुरको सन्दर्भमा अलिकति यहाँहरू समक्ष मैले जानेको, मैले सुनेको र मेरो अध्ययनमा मैले हासिल गरेको कुराहरू यहाँहरू समक्ष म राख्न कोसिस गर्दछु। वास्तवमा पुराणको हिसाबले यो काठमाडौँ उपत्यका एउटा तालको रूपमा थियो अरे। त्यो तालमा पहिले चाहिँ यहाँ भएको हुनाले बस्ती रहेन र त्यसले गर्दाखेरि यो स्कन्द पुराण र अर्को चाहिँ स्वयम्भू पुराणमा यो तालको रूपमा रहेको भन्ने त्यसमा उल्लेख गरिएको छ। र स्वयम्भू पुराणमा यहाँ बौद्ध मार्गीको रूपमा चाहिँ यहाँ मञ्जुश्रीले यो चोभारको डाँडा खड्गले काटेर त्यहाँबाट पानी पठाएर यो काठमाडौँमा बस्ती विकास गर्न योग्य बनाइयो भन्ने छ। र स्कन्द पुराणमा कृष्णले यो बस्ती यो उसको चाहिँ चक्रले चोभार डाँडा काटेर यो पानी निकास गरिएपछि, त्यो पानी निकास भइसकेपछि यता यो मञ्जुश्रीले काटेको भन्नेमा यो बौद्ध मार्गीहरू यहाँ बस्ती विकास गरेको भनेको छ भने स्कन्द पुराणमा कृष्णसँग आएको गोपालीहरू यहाँ बसेर सर्वप्रथम यो बस्ती विकास गरिएको भन्ने किसिमको पाइन्छ। त्यसमा पनि यो गोपालीहरूको यो कीर्तिपुर डाँडामा बस्ती पनि छ, तर मात्र कीर्तिपुरमा होइन, यो वास्तवमा उता भारतबाट त्यस बेला त जम्बुद्वीप महाभारत भन्ने किसिमको छ, त्यताबाट चाहिँ त्यही कृष्णको आजभन्दा 5000 वर्ष पहिले यो कृष्णसँग आएको गोपालीहरू यहाँ बसिएको हो। र त्यसमा चाहिँ यो पालुङ, टिस्टुङ, चितलाङ, थानकोट, यो मत्स्य गाउँ हुँदै यो ठाउँ ठाउँमा यिनीहरू सबै ठाउँमा गोपालीहरूको बस्ती अहिलेसम्म छन्। र त्यसमध्येमा कीर्तिपुरमा बसिएको गोपालीको एउटा गाईले पशुपतिमा गएर त्यहाँ उसको दुधको धारा पखाउँदै त्यहाँबाट पशुपति उत्पत्ति भएको भन्ने किसिमको एउटा छ। र त्यही गोपालीको त्यही त्यो पशुपतिको ज्वालाबाट भस्म भइसकेपछि उसको छोरालाई यहाँ पहिलो राजा बनाइएको भन्ने किसिमको पुराण पाइन्छ। त्यो राजा चाहिँ भूमा टङ्गरे। यसरी कीर्तिपुरको उपत्यकामा सर्वप्रथम बस्ती भएको र सर्वप्रथम राजाले राज्य गरेको भन्ने किसिमको यसरी पाइन्छ। यो बस्ती पनि सबभन्दा पहिले बाटो आएको चाहिँ त उता यो चितलाङ, टिस्टुङ, पालुङ, थानकोट, मसीगाउँ हुँदै आएको भयो। तर त्यहाँ बस्ती भए तापनि उसको राजाको सर्वप्रथम राजा भएको चाहिँ कीर्तिपुर डाँडामा। यसमा चाहिँ मैले प्राप्त गरेको, मेरो अध्ययनमा प्राप्त गरेको अनुसार चारवटा राजाले राज्य गरेको छ। एउटा त यही भूमातङ्ग भयो। अनि यसको धेरै समयपछि 11औँ 12औँ शताब्दीतिर शिवदेवले त 11औँ 12औँ शताब्दीतिर यो बस्ती त पहिलेदेखि नै थियो र त्यस बेला पानी यो विष्णुदेवीमा बलबल देवीको तपस्या गरेर त्यहाँबाट ठाउँ ठाउँमा कुलो, कुवा, पोखरी बनाएर र यहाँको मन्दिर वास्तवमा यो कीर्तिपुर डाँडाको पश्चिमतिर छ। र यसमा के छ त भन्दाखेरि अहिले राजनीतिक रूपमा यो ठाउँ र विष्णुदेवी अलग किसिमको छ, तर सांस्कृतिक रूपमा विष्णुदेवी, सतुङ्गल, यो मच्छे गाउँ, बोसी गाउँ, लोङ्खा यिनीहरू पहिले एउटै क्षेत्रको रूपमा छ। र चाहिँ यो सात गाउँलेको रूपमा यो मुख्य केन्द्र भनेको विष्णुदेवी हो। यो सातै गाउँलेको जात्रामा मूल साधना गर्ने, पूजा गर्ने भनेको विष्णुदेवीमा हो। अहिले चन्द्रागिरी नगरपालिकामा छ त्यो।
अनि हाल कीर्तिपुर?
कीर्तिपुर त अब त्यो त्यही बलबल देवीको खोलाले छुट्याइएको छ, अहिले छैन। त सांस्कृतिक रूपमा एक किसिमले एउटै ठाउँको रूपमा पहिले रहेको थियो।
भनेपछि पहिला यहाँको राजाले कर उठाउने, त्यहाँको मान्छेहरूले कर तिर्ने ठाउँ?
निश्चित रूपमा यो चाहिँ कर उठाउने भनेको त अझ धेरै समय उता गएको पनि छैन। यो करिब करिब 19औँ शताब्दीसम्ममा पनि मैले सुनेको, मैले अध्ययन गरेको अनुसार भीमफेदीबाट पनि यो कीर्तिपुर डाँडाको यो बाबरनिर एउटा कर उठाउने अड्डा थियो अरे। भीमफेदीबाटदेखि चाहिँ यहाँ तिर्न आउनुपर्छ।
भीमफेदी भनेपछि मकवानपुर।
मकवानपुर। र एक किसिमले के छ त भन्दाखेरि अहिले चाहिँ चाइनाले सिल्क रोड भन्ने किसिम भने जस्तै यो पाटनदेखि अहिले मकवानपुरमा परेको भीमफेदीसम्म यही यो पाटनबाट कीर्तिपुर, कीर्तिपुरबाट यो नैकाप, सतुङ्गल, यो थानकोट, चितलाङ, यसरी चाहिँ यो सिल्क रोडको रूपमा गइरहेको हुनाले यो बाहिरको हाइवे खोल्नुभन्दा पहिलेको यो मेन मूल बाटो हो यो। यसरी चाहिँ यो ठाउँ कीर्तिपुरको साह्रै नै पहिले, त्यसैले गर्दाखेरि त पृथ्वीनारायण शाहले सबभन्दा पहिले उपत्यकामा यो कीर्तिपुर कब्जा गरिसकेपछि उपत्यका त सहिलेसँग गर्न सकिन्छ भन्ने रूपमा गरेको। यतातिर नजाउँ हामी, मुख्य रूपमा हामी त्यसैले गर्दाखेरि यहाँ पहिलो राजा भूमताङ्ग भनिसकेँ, दोस्रोमा चाहिँ शिवदेव रह्यो। उसले यहाँ देवी देवताको मन्दिर र कृषिको लागि, खानपिनको लागि पानी ल्याएर अब यहाँ यो कीर्तिपुर डाँडाको चारैतर्फ पोखरीले घेरिएको छ। त्यस बेला त्यो पानी ल्याएर र चाहिँ सिँचाइको लागि, यो खेतीको लागि त्यसले गर्दाखेरि चारैतर्फ भएको हुनाले त्यस बेला रोपाइँको लागि हरेक उब्जनी गरेर कृषिको लागि यो कीर्तिपुर डाँडामा कीर्तिपुरको बासिन्दाहरूलाई खेती गरेर खानलाई चाहिँ सजिलो गरिदिएको थियो। र चाहिँ शिवदेवले पञ्चपुर सहितको चार तल्ले दरबार बनाएको भन्ने पनि वंशावलीहरूमा उल्लेख गरेको छ। र कीर्तिपुरको सांस्कृतिक र धार्मिक र यहाँको यो मठ मन्दिरहरू, जात्रा पर्वहरू यत्रो विकसित भएको कारण पनि किन त भन्दाखेरि त्यस बेला कीर्तिपुरवासीहरूले खेती गरेर आफूलाई खानपान गर्नलाई चाहिँ पुग्ने भएकोले नै त्यसरी सांस्कृतिक र धार्मिक कार्यहरू गर्न सकेको हो। कुरा के त भन्दाखेरि भोको पेटले त्यसो त गर्न सक्दैन। त्यो कसले गर्न सक्छ भन्दाखेरि सम्पन्नताले गर्न सक्छ। त्यस बेला ती राजाले कीर्तिपुरलाई सम्पन्न गरेकोले यो सांस्कृतिक विकास गर्न सकेको हो। र अर्को, त्यसपछि पनि धेरै कालसम्म यहाँ कीर्तिपुरको इतिहासहरू त्यतिको पाइँदैन लिखत रूपमा। र मध्यकालमा आएर यहाँको शिलालेखहरूमा उल्लेख गरिए बमोजिम पुरन्दर सिंह देव भन्ने फेरि यहाँ अर्को राजा भयो। यो चाहिँ शिलालेखहरूमा पाइन्छ। मैले के भनेको भन्दाखेरि पुराणमा उल्लेख भएको, वंशावलीमा उल्लेख भएको र अहिले शिलालेखमा उल्लेख भएको राजालाई मैले चाहिँ प्रस्तुत गरेँ। र अर्को राजा मध्यकालमा आएर ललितपुरको राजा सिद्धि नरसिंह मल्लको पालामा सिद्धि नरसिंह पनि के भएको थियो भन्दाखेरि आफ्नो बाउ राजा हुँदाखेरि नै उसले राजा विद्रोह गरेर राजा हुन चाहेको इतिहासमा पाइन्छ। अब त्यसै गरेर उसको छोरा श्रीनिवास मल्लले पनि छिट्टै राजा बन्ने चाहनाले गर्दाखेरि सिद्धि नरसिंह मल्ललाई विद्रोह गरेर कीर्तिपुरमा दरबार, कोट, तलेजु यी मठ मन्दिरहरूलाई अझ विकास गरेर यहाँ राजा हुन आयो। यो पनि इतिहासहरूमा पाइन्छ।
कीर्तिपुरमा कोट, तलेजु यो चिजहरू कहाँनिर छ?
यो मलाई गौरव लाग्छ। कीर्तिपुरको कोट आगमघरमा एक किसिमले अहिले आर्मीहरू भने जस्तै, सुरक्षाकर्मीहरू, प्रहरीहरू भने जस्तै त्यो कोटमा पहिले क्वाठ नायक, क्वाठ भनेको किल्ला हो, आर्मी हेडक्वार्टर हो। त्यो क्वाठको हामी नायक, हाम्रो पुर्खा हो। त्यसमा अहिलेसम्म पनि त्यहाँबाट विजयादशमीको टाइममा खड्ग यात्रा गर्ने पाया, नेवारी भाषामा पाया भनिन्छ। यो नेवार बस्तीहरूमा ठाउँ ठाउँमा पाया निस्किने भन्ने छ। त्यो पाया भनेको खड्ग लिएर आउने हो। त्यो के त भन्दाखेरि एउटा अहिले मात्रै हो संविधानले हरेक चिजलाई बाँध्ने, ठिक ट्र्याकमा ल्याउने, मान्छेलाई यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन भनेर उनीहरूलाई चाहिँ सचेत गर्ने। पहिले के त भन्दाखेरि धर्म हो। त्यो धर्मले मान्छेलाई एउटा चाहिँ एउटा उसलाई चाहिँ यो एउटा नियमित गर्ने, अनुशासित गर्ने त्यो रूपको धर्मले नै बाँधिएको हुन्छ। र अर्को के हुन्छ त भन्दाखेरि त्यही धर्म गर्दाखेरि के गर्छ त भन्दाखेरि मैले शक्ति साधना गरेर देउताहरूमा पूजा अर्चना गरेर त्यो शक्ति साधना गरेर म शक्तिशाली बन्छु भन्ने आत्मबल बढाउने एउटा त्यो पाया निस्किने यो हो। अर्को के त भन्दाखेरि विभिन्न देशमा अहिले पनि विभिन्न बङ्कर बम ट्याङ्करहरू, बन्दुकहरू, आर्मीहरूलाई चाहिँ लस्कर लगाएर शक्ति प्रदर्शन गर्ने भने जस्तै मध्यकालमा त्यो तरवारहरू लिएर बाहिर प्रदर्शन गरेर हामी यति शक्तिशाली छौँ है भन्ने देखाउनलाई हो। र अर्को एउटा चाहिँ धार्मिक कथाहरूमा पनि यो मार्कण्डेय पुराण सप्तशती मा चाहिँ यी देवताहरूलाई साधन गरेपछि हामी मान्छे पनि एउटा चाहिँ शक्ति सम्पन्न शक्तिशाली बन्छ भन्ने कुरा गरे अनुसारले पहिले कीर्तिपुरमा पनि थियो हो। त्यो कोट कीर्तिपुर डाँडाको उमामहेश्वर मन्दिरको पछाडि छ। अर्को यो बाघभैरवभन्दा पश्चिमतिरै यो एउटा लाकु टोल भन्ने छ। लाकु भनेको के त भन्दाखेरि संस्कृतको राजकुलबाट आएको शब्द हो यो लाकु भन्ने। राजकुल, संस्कृतको राजकुल भन्ने शब्दबाट लाकु भन्ने नेवारी नाम बनेको हो। त्यहाँ पनि दरबारको अवशेषहरू थियो। अझ मैले मेरो अध्ययनमा 1955तिर एउटा पण्डित तारकराज भन्नेले त्यो जग्गा, दरबारको जग्गालाई त्यो उसले उपभोग गर्ने खानगिर गुम्बाको रूपमा दिएको भन्ने कुरा यो लिखतमा पाइन्छ। र अर्को मल्ल राजाहरूले के गर्छ भने आफ्नो देवीको रूपमा, कुल देवीको रूपमा तलेजु भवानी राख्ने चलन छ। हो, त्यो दरबारको लाकु दरबारसँगै तलेजु भवानीको पनि केही वर्ष अगाडिसम्म पनि त्यहाँ एउटा भन्सार भन्नेहरूले चाहिँ पूजा गर्ने चलन थियो। अहिले यो जनयुद्धको टाइममा त्यहाँको त्यो देउता चोरी भयो भनेर त्यस बेलादेखि पूजा नगरेको भन्ने ती पुजारीबाट मैले थाहा पाएको छु। यसरी त्यहाँ के छ त, कीर्तिपुरमा पनि कोट छ, दरबार छ, तलेजु भवानी छ, यस्तो किसिमको। र चाहिँ राजा भएको भन्ने किसिमको त्यहाँ सात गाउँले जात्राको टाइममा द्वारे त्यस बेलाको राजाले गर्ने, पछि आएर द्वारेले त्यो तरबार लिएर इन्द्राणी देवीलाई पूजा सम्पन्न गराउने सांस्कृतिक परम्परा पनि चल्दै आइरहेको छ।
यहाँ कीर्तिपुरमा एकदमै वर्ष दिनको चाडपर्वहरूमा के के मनाइन्छ, कुन कुन बेला मनाइन्छ?
मैले अघि अलिकति यस सम्बन्धमा कुरा राख्ने कोसिस गरेँ। त्यो के त भन्दाखेरि कृषिको रूपमा आफूहरूलाई चाहिने खानपिन बसी बसाउको लागि राम्रोसँग पाएको हुनाले नि यो मान्छेहरूको सुसंस्कृत र सांस्कृतिक परम्परा चाडपर्वहरू आउँछन्। र चाहिँ कीर्तिपुर विशेष गरेर नेवार बस्ती हो। र नेवारहरूको एउटा के छ, के हुन्छ त भन्दाखेरि गथांमुवा चरे यो प्रायः जसो साउनतिर पर्छन् र त्यहाँदेखि चाहिँ यो सुरु यो हाम्रो चाहिँ सिथि नखः, कुमार षष्ठी पनि भनिन्छ त्यस दिनलाई। त्यो दिनसम्म करिब करिब हप्ता हप्तामा, यो 2 हप्तामा गरेर यो थुप्रै पर्वहरू हुने गर्छन्। अब जस्तै अब गथामोचरे भयो, अनि त्यही नाग पञ्चमीको नाग पूजा गर्ने, एउटै यस्तो राम्रो किसिमको हाम्रो संस्कृति छ। हामी देउतालाई पनि यो कुनै पनि अमूर्त, पहिले अहिले मात्रै हो यो देउताहरूको यस्तो छ, यति हातको त्यति हातको यति टाउको भएको भन्ने किसिममा पहिले अमूर्त रूपमा एउटा ढुङ्गा राख्यो, त्यसलाई नै आफूले चाहिँ एउटा देउताको रूपमा पूजा गर्ने गरिन्छ। यसरी अब चाहिँ पूजा गर्दै जाँदाखेरि यो गथामोचरेको तिना गरिन्छ। त्यस बेला त यो भूतलाई पनि पूजा गरेर फकाउने किसिमको छन्, हेर्नुहोस्। र फेरि हाम्रो पृथ्वीमा भएको यो विभिन्न जीवजन्तु, त्यो नागलाई पनि पूजा गरिन्छ। नागलाई पनि किन पूजा गरिन्छ त भन्दाखेरि हामी त्यो खेतीपातीमा त्यो के गर्छौँ भनेदेखि चाहिँ त्यो नागले पनि त्यो गरा खेतमा गरा गरामा प्वाल पारेर पानीको निकासको लागि उसले हामीलाई सहयोग गरिरहेको छ भन्ने किसिमले उसलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने किसिमको भावनाले नाग पूजा पनि गरिन्छ। अनि त्यहाँबाट फेरि हाम्रो के आउँछ त भन्दाखेरि यो जनैपूर्णी, गाई जात्रा, हेर्नुहोस्, त्यसमा पनि त्यो हाम्रो नेवारहरूमा ब्याजा न के भन्ने छ के, ब्याजा, ब्याजा भनेको भ्याक्टो। हेर्नुहोस्, फेरि अघि मैले नागले यस्तो गर्छ भन्छ, नागले डस्छ पनि। त्यसले गर्दाखेरि खेतमा काम गर्दाखेरि हामी चाहिँ टुकाउने हो भनेर यो घाँस उखेल्ने छ के रोपाइँमा यो घाँस उखेल्ने बेला त्यो सर्पहरू आएर त्यो पानीमा त आउँछन्। अनि एक सुरमा त्यो घाँस उखेलिराखेको मान्छेलाई त थाहा हुँदैन। अनि त्यो भ्याक्टो सर्प आयो भने फुट्ट उफ्रिदिन्छ अरे कि, फुट्टै त्यो मान्छेले त उतातिर ध्यान दिन्छन्, होइन? ध्यान दिनासाथ यो सर्प आयो भने यसै सतर्क गराउने भ्याक्टोले पनि सहयोग गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो भ्याक्टोलाई पनि यो भात खुवाउने भन्ने परम्परा यसरी एउटा एक आपसमा जीवजन्तु, अझ मैले के भन्नु बिर्सेँ भने गथामोचरेमा को असाध्य एउटा दर्शन छ त्यहाँ। के दर्शन छ त भन्दाखेरि त्यो गथामोचरेतिर के हुन्छ त भन्दाखेरि रोपाइँ गरेर, रोपाइँ यस्तो किसिमको गरिन्छ कि यो रोपाइँ गर्न जाँदाखेरि घरमा अहिले जस्तो होइन, अहिले जस्तो अहिले पो दिन दिन प्लास्टर गरेको घर होइन, एकदम चाहिँ सरसफा भएको, त्यस बेला त दलिन राख्ने होचो होचो घर हो, परालले छाएको हो। हेर्नुहोस् है, होचो होचो घरमा के हुन्छ त भन्दाखेरि यो महिनौसम्म धान रोप्न जाँदाखेरि त्यो चाहिँ यो धान रोप्ने बिउ पनि त्यही सिँढीमा फालिरहेको हुन्छ, त्यो माटोमा भिजेर आएको चाहिँ ज्यावलहरू पनि त्यतिकै फालेको हुन्छ, खर्पनहरू त्यतिकै राखेको हुन्छ। आफूहरू पनि दिनभरि एकदम थाकेर काम गरेर आएपछि घर अस्तव्यस्त भइरहेको हुन्छ। हेर्नुहोस्, अस्तव्यस्त भइरहेको हुन्छ। जब त्यो गथामोचरेसम्ममा अहिले जलवायु परिवर्तनले गर्दाखेरि त्यो समयमा रोपाइँ सक्दैन, पहिले पहिले त गठामो चरेसम्म चाहिँ रोपाइँ सकिन्छ र चाहिँ अब त रोपाइँ सकियो भनेर आफ्नो घरमा सरसफाइ गर्छ कि सरसफाइ गरेर किट पतङ्गहरू चाहिँ हटाउनुको लागि गोबर रातो माटोलाई एकदम लिपेर घरमा यो कुचो लगाएर सरसफाइ गरेर बिहानदेखि अनि सफा राम्रो लुगा लाउने, घरमा सरसफाइ गर्ने। अर्को एउटा फेरि भोट फाल्ने भनेर त गरिन्छ, यो त हाम्रो एउटा विश्वास पनि, त्यो ठाउँ ठाउँको कहाँ कहाँ बसेर खाजा खाएर आएको हुन्छ, त्यहीँ बसेको हुन्छ है। अनि त्यसले गर्दाखेरि आफूसँग पनि भोट बसेर आएको भन्ने एउटा चाहिँ विश्वासमा। अर्को के त भन्दाखेरि त्यो भोट पनि फाल्ने भन्ने गर्नुको लागि के गरिन्छ त भन्दाखेरि छ्वालीको मुठामा यो विभिन्न यो वनस्पतिहरू, विभिन्न 6-7 थरी वनस्पतिहरू त्यसमा मुठा पारेर त्यो बालेर कोठा घरको कोठा कोठामा कुना काप्चामा सम्पूर्ण ठाउँमा देखाइन्छ। त्यो त्यसरी बाल्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ हिजो अस्ति बसिरहेको किरा फट्याङ्ग्राहरू पनि त्यो वनस्पति त्यो छ्वाली बाल्दाखेरि त त्यो त भाग्ने भयो नि, नष्ट भन्ने भयो नि। त्यो वैज्ञानिक छ त्यसमा, गठामो चरेमा गर्ने हो, पहिलेको स्थिति हो। यसरी यसरी महत्त्व छ। अर्को कुरा के त भन्दाखेरि यो मैले अघि भने जनै पूर्णिमा, गाई जात्रामा पनि त्यो जात्रा पनि कस्तो किसिमको गरे हुन्छ भन्दाखेरि भर्खर रोपाइँ काम सकिएको हो नि, हरेक चिजमा के हुन्छ भने त्यो वातावरणले असर पारेको हुन्छ मानिसको चाहिँ विभिन्न क्रियाकलापहरू। त्यो रोपाइँकै नक्कलको रूपमा आफ्नो टोल छिमेकीमा काम कति मात्रै गर्ने हो, रमाइलो पनि गर्ने हो भन्ने किसिमबाट गाईजात्राको टाइममा रमाइलो गर्ने गरिन्छ एउटा। अर्को त्यो टाइममा के पनि गरिन्छ भन्दाखेरि यो मानिसमा अलिकति कोही कोही मानिसहरूको विकृति भएको हुन्छ, बेमान गरेको हुन्छ है, अब सिधा भन्नु नहुने। अनि त्यो गाईजात्राको टाइममा व्यङ्ग हान्ने, फल्नाले यस्तो यस्तो गरे, यस्तो यस्तो गर्ने भन्ने कुरा व्यङ्ग हानेर गर्ने र एकातिर रमाइलो गर्ने,
ध्याचुनो
ध्याचुन के भनिन्छ। हेर्नुहोस् है, यसरी यो छ। अनि अर्को भनेको हाम्रो कीर्तिपुरको आराध्य देवता, साँच्चै कीर्तिपुरवासीलाई के विश्वास छ भन्दाखेरि बाघ भैरव, नेवारहरूले आजु देव भनिन्छ। आजु भनेको हाम्रो पुर्खाको हामीलाई अहिलेसम्म हामीले हेरचाह गर्ने देवताको रूपमा हामी कीर्तिपुरवासीले यो भाद्र सङ्क्रान्तिको दिन, सिंह सङ्क्रान्तिको दिन यो बाघ भैरव जात्रा पनि गरिन्छ। त्यस्तै गरेर यहाँ चाहिँ यो बाघ भैरव जात्रा भयो। अनि यो के भन्छ, त्यहाँबाट कृष्ण जात्रा गरिन्छ, गणेश जात्रा गरिन्छ र चाहिँ यहाँ चाहिँ इन्द्र जात्रा भन्ने चाहिँ हुँदैन, तर इन्द्र जात्राकै टाइममा हुने येँयाँ पुन्हि भन्ने समय बजी बनाएर खाने गरिन्छ। समय बजी पनि यो किसिमले आफू घरमा मात्रै खाने होइन कि एक आपसमा यो बाँडेर पनि खाने भन्ने संस्कृतिको रूपमा टोल छिमेकमा पनि बाँडेर खाने, रमाइलो गर्ने भन्ने किसिमको पनि यो येँयाँ पुन्हि मान्ने गरिन्छ। र त्यस्तै गरेर हाम्रो यो अनि दसैँ, यो मोहनी आउँछ। त्यस बेला चाहिँ अब हुन त सम्पूर्ण ठाउँमा अन्य ठाउँमा पनि गरिन्छ। यो जुन चाहिँ सोह्र श्राद्ध, सोह्र श्राद्धको पनि एउटा यो महिमा छ कि हामी अरू अरू बेला पनि हाम्रो बिहा व्रतन ठुल्ठुलो पर्वमा एक दिन अगाडि हामी चाहिँ श्राद्ध गर्ने भन्ने गरिन्छ नि। त्यो सबभन्दा आफूले खानुभन्दा हाम्रो पुर्खालाई खुवाउनुपर्छ, पुर्खालाई सम्झिनुपर्छ भन्ने किसिमबाट गर्ने हो कि त्यो श्राद्ध भन्ने कुरा। र त्यस्तै गरेर त्यो एउटा घरको परिवारको बिहा व्रतनको चाहिँ टाइममा त गरिन्छ भने मोहनी नखः भनेको त झन् चाहिँ नलस्वने पारुदेखि पुन्नीसम्म त्यत्रो राम्रोसँग मनाउने पर्व हो यो। त्यसले गर्दाखेरि एक दिन दुई दिन मात्रै नगरिकन मान्छेहरूलाई जुन दिनमा आफूलाई अनुकूल पर्छ, 16 दिनभित्रमा आफ्ना पुर्खाहरूलाई सम्झेर श्राद्ध गर्ने भन्ने यो कीर्तिपुरमा पनि गरिन्छ। र चाहिँ दसैँको टाइममा यो अब नलस्वने पारुमा नल, यो के जमरा हाल्ने छन्। अर्को चाहिँ अब स्याको ट्याको भनेर, के अरे कोसी भयो भनेर चाहिँ यो अष्टमीको दिनमा पूजाआजा गरिन्छ ठाउँ ठाउँ मन्दिरमा गएर, अनि नवमी पनि गरिन्छ। दशमीमा मैले अघि भने कीर्तिपुरमा पाया निस्किने। यो बधाई दशैं मोहनी भनेको एउटा शाक्त धर्मभित्र पर्ने हो। यो देवीहरूको, मुख्यतया देवीको साधना गर्ने समय हो। र अर्को के त भन्दाखेरि यो महिनामा हाम्रो नेवारहरूको एउटा गजबको एउटा चाहिँ धर्म सहअस्तित्व रहेको छ कि अन्य ठाउँमा चाहिँ एकदम मतभेद हुन्छ रे धर्ममा, तिम्रो भन्दा मेरो धर्म ठुलो छ, तिम्रो भन्दा मेरो धर्म ठुलो भन्ने किसिमको छ। तर यहाँ नेवारहरूको के छ त भन्दाखेरि बुद्ध मन्दिरमा पनि शाक्त धर्म मान्ने जान्छन् र शाक्त धर्म मान्नेहरूकहाँ पनि बुद्धिस्टहरू पनि जान्छन्। अब जस्तै एउटा तपाईँलाई उदाहरण, गुँला भनेको के त भन्दाखेरि बुद्धिस्टहरूको एक महिना यो बुद्ध मन्दिर, विहारहरूमा यो बाजा बजाएर यो एक महिनासम्म यो दर्शन गर्ने जाने हो। त्यस्तै गरेर यो गुँला सकिएपछि यंला आउँछ। यंला भनेको के त भन्दाखेरि शाक्त धर्मको हो त्यो। त्यस बेला पनि बुद्धिस्टहरू पनि यो शाक्त धर्मको हिन्दूहरू पनि यो पीठ पीठहरूमा, पीठ भनेको त के त भने शाक्तहरू, मातृका देवीहरूको अजिमा यो पीठहरू हो, त्यहाँ जाने चलन यो कीर्तिपुरमा पनि छ। र यसरी अब चाहिँ यो के हुन्छ, यहाँ चाहिँ फेरि अब तिहार आउँछ। अब मैले यसमा व्याख्या गरिरहनु पर्दैन। तिहार त अन्य पनि ठाउँ छ, कीर्तिपुरमा पनि छ, अलिकति फरक हुन्छ, कुनै ठाउँमा कसरी गर्छ, कुनै ठाउँमा कसरी गरिन्छ।
अनि यो त हामी संस्कार, पूजाआजा, पर्वको कुरा। अनि 12 महिनामा जुन नेवारहरूको गीत सङ्गीतको विषयमा के छ?
गीत सङ्गीतहरूमा पनि नेवारहरू कस्तो खालको हो भनेदेखि चाहिँ उसको जीवनमा काम मात्र होइन कि एकातिर काम पनि असाध्यै गरिन्छ। मैले अघि भने नि, काम गरेर उत्पादन गर्न नसकेको भए भोको पेटले त्यस्तो केही पनि गर्न सक्दैन भने जस्तै काम पनि गरिन्छ, आफूलाई चाहिने उत्पादन पनि गरिन्छ, अरूलाई खुवाउन सक्नेसम्म पनि उत्पादन गरिन्छ। र समय समयमा ऊ जात्रापात्रा गरेर अझ अर्को नाच्ने गरिन्छ, गीत गाउने गरिन्छ। अझ राम्रो कुरा त के त भन्दाखेरि यहाँ यो 12 महिनामा महिना पछि फरक फरक गीतहरू छ, फरक फरक गीतहरू यो विशेष गरी तपाईँलाई यो दाफामा हुन्छ। नेवारहरूको एउटा मौलिक बाजा, मौलिक अहिलेको रूपमा भजन भनौँ, मौलिक रूपमा गर्ने भनेको दाफा हो। त्यो दाफामा बेलुका गाउने अर्कै गाउनुपर्छ, बिहान अर्कै गाउनुपर्छ, त्यो लयहरू। र चाहिँ बिहान सूर्य नउदाउँदै गाउनुपर्ने गीतहरू छ। र अर्को बाह्रमासे भन्ने पनि छ। बाह्रमासे गीत छ, त्यो समय समय गाउने छ। र बाह्रमासे भनेपछि बाह्रै महिनामा गाउनु मिल्ने। र यो समय समयमा गाउने भनेको यही किसिमले तपाईँलाई चाहिँ असारमा गाउने, चैतमा गाउने, अब अहिले दसैँको समयमा मालश्री भनेर यो दसैँको अवधिमा मात्रै गाउने। यस्तो यो चाहिँ सङ्गीत क्षेत्रमा पनि नेवारहरूको यो भजनहरू, गीतहरू, सङ्गीतहरू आफ्नै विशिष्टता छ। त्यो सङ्गीत गाउन साथै उसलाई के झल्को आउँछ भने, यो महिना आउन लाग्यो, यो पर्व आउन लाग्यो भन्ने किसिमको त्यो मान्छेलाई भित्र हृदयदेखि नै चाहिँ जगाइदिन्छ, उत्साह बढाइदिन्छ। यस्तो सङ्गीत छ।
यी सङ्गीतहरूमध्ये कुनै एउटा यसो हाम्रो दर्शकहरूलाई।
गाउने सम्बन्धमा अलिकति मलाई चाहिँ अलिकति मैले बिर्सिन्छु। गाउने बानी चाहिँ मेरो छैन।
कुनै सम्झिनुभएको, हजुरले सम्झिनुभएको।
यस साह्रै अप्ठ्यारो भयो नि मलाई अहिले सलक्क गाउनेमा मेरो विशेष ऊ नभएको हुनाले अलिकति गाह्रो छ। तर यो त अजु स्वां ह्वयाच्वन वनसं धइगु छगू दु। जिके अब चैतसं अजु स्वां ह्वयाच्वन वनसं धइगु थ्व स्वां, चैत महिना जक ह्वइ व स्वां।
चैत महिनामा मात्र।
धइगुपट्टि थ्व स्वां दु, जितः थ्व, जि ठ्याक्क असिले दु जिके, हला, थ्व थबलय्, थबलय्, थबलय् संगीतय् जिके उलि मरु कारणं यानाः जिं चाहिँ उलि असिया।
अनि हजुर, यो कीर्तिपुरमा जुन अघि समयबजि भन्नुभयो, समयबजि सबैले बाँधेर खुवाउनुपर्छ भनेर कतै कतै समयबजि मागेर खाने चलन छ, त्यस्तै अरू पनि के मागेर बाँधेर खानुपर्ने, समयबजि बाँड्दाखेरि चाहिँ के के हुन्छ त्यसमा परिकारहरू?
यो समयबजि भन्ने पनि नेवारहरूको मौलिक खाना हो। त्यो समयबजि भन्ने साह्रै स्वादिष्ट। त्यसैले गर्दाखेरि यो आज समयबजि भन्ने जुन खाना नेवारहरूको मात्रै नभई नेपाल अधिराज्यको हामी सम्पूर्ण नेपालीहरूको एउटा मनपर्ने खाना अर्थात् खाजाको रूपमा भइसकेको छ। र अहिले एउटा चाहिँ व्यावसायिक रूपमा यो खुवाउने खाने व्यावसायिक रूपमा पनि विकसित भइसकेको छ। त्यसले धेरै मान्छेलाई फाइदा लिने एउटा उपाय पनि गरिसकेको छ, व्यवसाय भइसकेको छ भने। अब के चिज रहन्छ भन्दाखेरि मुख्यतः यसमा चिउरा अनि सियाबजि। सियाबजि भनेको चिउरा यो धानको लाई चाहिँ पकाएर त्यसलाई चुटेर बनाउने एक किसिमको चुरा हो भनेदेखि चाहिँ त्यस्तै चुरालाई पनि फेरि भुटेर एउटा प्रविधि छ त्यसमा। यो चुराहरू चाहिँ चेप्टो भएको हुन्छ, यो स्याबजी अलि फुरेको हुन्छ। अब साँच्चै भन्नुपर्दा यहाँ मैले सम्झिनुपर्छ, मैले सुनेअनुसार ठ्याक्कै त भन्न सक्दैन, विश्वमा केही पनि हुँदैन, यहाँ मात्रै छ भन्ने त गाह्रै छ, तर मैले सुनेअनुसार स्याबजी भन्ने त्यही कीर्तिपुरको एउटा नामै स्याबजी गाँ भन्ने छ, त्यो गाउँमा मात्रै बनाउँछ अरे त्यो स्याबजी। त्यो एउटा कीर्तिपुरको लागि गौरवको विषय हो यो। यो चाहिँ यो करिब करिब उता चन्द्रागिरी नगरपालिकाको बोर्डरतिरै पर्छन्, तर चाहिँ कीर्तिपुर नगरपालिकाभित्र पर्छ। यो सल्यानथानबाट दक्षिण र नगाउँबाट पश्चिमतिरको एउटा गाउँ हो। त्यहाँ चाहिँ यो स्याबजी उनीहरूको व्यवसाय नै स्याबजी बनाउने, त्यसले गर्दाखेरि त्यो गाउँको नामै स्याबजी गाँ भन्ने छ। अब त्यो समय बजीमा त्यो स्याबजी अन्तहरूमा हुँदैन कि, त्यो विशेष रूपमा स्याबजी राखेर त्यो समय बजी बनाउनु पर्छ। अर्को त्यो समय बजीमा कालो भटमास भुटेर तेल नुन मसलाले मुछेर बनाइन्छ र त्यसमा अर्को हाम्रो बोडी हुन्छ। अनि यो एक किसिमले त्यसमा अदुवा, लसुन र चाहिँ अहिले यो छोइला मासु, राँगाको मासु। अब भन्दा भन्दा यसको चाहिँ छोएला भन्न गयो। त्यो छोएला भन्यो के त भन्दाखेरि छुया, छुया, छुया भनेको पोल्ने, आगोमा पोल्ने छोयाला भनेको हो। अहिले आएर छोएला छोएला भन्न थाल्यो हो त्यो छोएला। अर्को बारा, मासको बारा हो। र अनि पूजाकै रूपमा विधिमा बनाउँदाखेरि अन्डा पनि राखिन्छ र त्यसमा चाहिँ अनि साग, एक थोक अर्को अचार, यसरी परिकार गरेर बनाइएको हुन्छ। अब त्यसले गर्दाखेरि यसमा के छ त भन्दाखेरि अनि अर्को त्यो समय बजी सँगसँगै अलिकति चाहियो नि, अब अलिकति यो चाहिँ पालामा चाहिन्छ रक्सी वासा, अलिकति ठो भन्ने पनि छ। यति खाइसकेपछि
यो समय बजीमा अर्को एउटा अचार भन्नुभयो हजुरले, अचार के के को पाउँछ?
अचार यसमा हो, राम्रो प्रश्न। अचार भन्नाले अब अरू बेला यो के भन्छ, गोलभेडा अचार भन्छ, के अचार भन्छ, के हो त्यो होइन, मुलाको अचार, मुला, केराउ, आलु अनि अमिलो लप्सी, यो सबै मिलाएर मसला राखेर साँधेको एउटा अचार। त्यसमा अरू अचार राखिँदैन, त्यो जस्तै गोलभेडा अचारहरू, अरू चाहिँ के के अचारहरू त्यसमा राख्दैन। अनि चाहिँ त्यस्तो किसिमबाट कहिलेकाहीँ त्यो सना भन्ने यो कर्कोलोको डाँठको अचार बनाइराखेको यो किसिमको हुन्छ। त धेरै प्रकारसँग ठ्याक्कै नछुटाइकन राख्नेहरूले त्यो पनि राखिन्छ। आजभोलि अलिकति त्यो नराखिसकेको छ। तर एउटा कुरा के त भन्दाखेरि समय बजी खाँदाखेरि टेस्टी, अर्को त्यसमा चाहिँ हामीलाई पेट गडबड नहुने गरी विभिन्न पाचन क्रियाको हुने किसिमको पनि त्यसमा परिकारहरू मिलाइएको त्यो शैलीको एउटा यो खाना हो, नेवारको मौलिक खाना समय बजी।
अनि जब यो दसैँ तिहारपछि जुन पर्व मनाउँछ धान काटेर ल्याइसकेपछि।
अब हामीले यो दसैँपछि मैले अघि तिहार आउँछ भने यो के हो त भन्दाखेरि अन्य समुदायहरूमा पनि, नेपालको अन्य अन्य स्थानमा पनि मनाइने यो पर्व भयो।
मनाइने।
तर मनाउने तरिकामा अलिकति फरक हुनसक्छ, तर अन्यत्र पनि मनाइने र यहाँ पनि मनाइने भएको हुनाले अब एउटा कुरा त के त भन्दाखेरि नेवार उपत्यकाको नेवार नेवार भन्ने तापनि त्यो तिहारको टाइममा म्हपूजा भन्ने किसिमको एउटा अघि मैले भने नि, जीवजन्तुलाई पूजा गर्ने, गाईलाई पूजा गर्ने, कुकुरलाई पूजा गर्ने, कागलाई पूजा गर्ने। हेर्नुहोस् हामीले कति चाहिँ मतलब चाहिँ आफै खाने आफै लाउने मात्रै छैन कि नेवारहरूको, यी जीव जन्तुहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ। यिनीहरूलाई पनि समय समयमा एउटा एक समयमा पूजा गर्ने भनेर गरिराखेको के त भन्दाखेरि सधैँ सधैँ त गर्दैन नि, यसको साङ्केतिक हो, यिनीहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने किसिमको हो। अर्को कुरा यहाँ प्रसङ्ग उठ्यो म्हपूजा। म्हपूजा भन्ने चिज त के भने यो आफ्नो शरीर, हामी मान्छेहरूको आफ्नो म्ह भनेको आफ्नो शरीर हो, त्यसलाई पूजा गर्ने। त्यो किन गर्यो के त भन्दाखेरि समाजलाई, देशलाई, अर्कोलाई केही गर्नलाई आफै शुद्ध हुनुपर्छ। आफूले आफैलाई चाहिँ आफ्नो भित्रदेखि चाहिँ देउतालाई के गर्छ? अन्याय गर्दैन। आफै देउता भएपछि, आफू पनि देउता भएपछि अरूलाई अन्याय गर्नु भएन नि त, आफू पनि देउता भइदिने। त्यो दर्शन पनि अब वास्तवमा सत्यमोहन जोशीले एउटा ठाउँमा लेखेको हो, म्हपूजाको दर्शनलाई अध्ययन गरोस्, कस्तो किसिमको दर्शन हो यो। यो नेवारले मात्र होइन कि मानव जातिले ग्रहण गर्नुपर्ने किसिमको यो पर्व छ। आफूले आफूलाई चिन, म को हुँ र मैले के गर्नुपर्छ भन्ने अध्ययन गराउने पर्व हो कि। एकातिर यो छ भने अब मैले के गर्नु पर्यो भन्दाखेरि कीर्तिपुरको सन्दर्भमा जोड्नु पर्यो। अब त्यो पूजा गर्दाखेरि के हुन्छ भने मण्डप बनाइन्छ, त्यो मान्छे बस्नेको अगाडि मण्डप बनाइन्छ, त्यहाँ पूजा गरिन्छ। त्यसमा चाहिँ एक किसिमले पञ्चतत्त्वको दर्शन रहेको हुन्छ। अनि 12वटा सूर्यको दर्शनको 12 महिनामा 12 सूर्यको भन्ने किसिमको आफ्नो ऊ छ। र चाहिँ मातृका देवीहरूलाई साधना गर्ने भन्ने सबैलाई बुझाएर साक्षी राखेर र मैले पनि तपाईँहरूले जस्तै ऊ गर्नुपर्छ, मैले चाहिँ समाजमा आफ्नो कर्तव्य पालन गर्नुपर्छ। मेरो जीवन पनि त्यहाँ बत्ती बालिन्छ।
बत्ती, खेलु इटा भनेर खेलु इटा बालेर, अब अहिलेको दर्शन यो बर्थडेमा बलिरहेको आगोलाई निभाएर गर्ने हो। मलाई त यो के हो के हो थाहा छैन। त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि आगो बालिन्छ र चाहिँ त्यो के इँटा होइन, के धागो, के हाम्रो खेलु इँटा भनिन्छ त्यसलाई, कपडाको त्यो धागो बालिन्छ। अनि त्यहाँनिर एउटा दर्शन के छ भन्दाखेरि त्यो बत्ती ननिभ्दैमा यहाँ विभिन्न पूजा गर्ने विधिहरू सम्पन्न गर्नुपर्छ भन्ने छ। भनेको तात्पर्य के त भन्दाखेरि हाम्रो जीवन रहेकै बेला जे जति काम गर्नुपर्छ त्यो बेला चाहिँ काम सम्पन्न गर्न सक्नुपर्छ भन्ने दर्शन लुकिएको छ त्यहाँ। त्यस्तो विधिको म्हपूजा कीर्तिपुरमा गरिन्छ। तर मेरो अध्ययनमा त्यो बनाउने पनि, मण्डप बनाउने पनि कीर्तिपुरमा फरकै किसिमको छ। यता काठमाडौँको यताउति भक्तपुर यताउति अर्कै किसिमको छ, अलि फरक छ।
यो यःमरि पुन्हि मनाउँछ कि मनाउँदैन? जुन कता कता सुनिन्छ।
अब यःमरि पुन्हिसम्म नपुगेकोले मैले यःमरि पुन्हिको भन्नुभन्दा पहिले सात गाउँले जात्रा भन्नुपर्ने भएको हुनाले त्यहाँ पुगेको छैन। अब यसरी तिहारमा मानिन्छ, तर मैले फरकपन के छ भनेर देखाउन खोजेको भने यो तिहार मान्छ सबै नेवारहरूले, काठमाडौँ उपत्यका देशभरिले मानिन्छ। तर चाहिँ त्यो जुन चाहिँ म्हपूजा गर्ने बेला मण्डप बनाउने पूजा विधि चाहिँ फरक फरक छ। कीर्तिपुरमै पनि कसैको फरक छ। अब यही दसैँमा चाहिँ यो राई लिम्बूहरूले सेतो चामलको टीका लाउँछ भने अरूहरूले चाहिँ रातो टीका। भने जस्तो यो मण्डप बनाउने पनि कसैले सेतोले मात्रै लेख्छन्, कसैले पहेँलोले मण्डप लेख्ने, त्यो पिठो जस्तो हुन्छ, त्यसले लेख्ने गरिन्छ। यसरी फरक त छ। कीर्तिपुरमा पनि आफ्नै विशेषता किसिमको म्हपूजा, किजा पूजा गर्ने चलन छ। अब आयो, मैले वर्षभरिको गर्ने विभिन्न कुराहरू भने, अब सात गाउँले तिहारपछि सात गाउँले जात्रा आउँछ। त्यो जात्रा मेरो विचार, त्यहाँ विभिन्न किसिमको कथाहरू छ, यताउतिहरू छ, तर मेरो अध्ययनमा के त भन्दाखेरि दुई किसिमको तर्क छन् र त्यहाँ। र मेरो त्यही कथाहरूलाई जोडेर भन्दाखेरि पनि सात गाउँले जात्रा कसरी सुरु भयो त भन्ने किसिमको, आजभोलिको के हुन्छ भन्दाखेरि, जे जति पनि क्रियाकलाप हुँदाखेरि हिजो हामी चाहिँ ए, हाम्रो घरमा चलिआएको जात्रा हो, पर्व हो भनेर सर्लक्क मान्छौँ। तर अहिलेको 21औँ शताब्दीको हाम्रो सन्ततिहरूले, मलाई जहाँसम्म लाग्छ, अहिले हामीले गरिआएको परम्परा, सांस्कृतिक परम्परा किन, कसरी, कहिले भन्ने किसिमको अध्ययन गर्न सकिएन भने आगामी पुस्ताहरूले त्यसलाई निरन्तर देला कि नदेला भन्ने मलाई शङ्का लाग्छ। किन त भन्दाखेरि अहिले जे जति हुँदाखेरि पनि हाम्रो सन्ततिहरूले, हाम्रो अहिलेको पिँढीले के गर्छ भने यो के हो, किन गर्ने त, यो प्रश्न उनीहरूले गरेको हुन्छ। यदि हामीले त्यो प्रश्नको उत्तर दिन सकेन भने अब यो किन गर्ने त हामीले? म त गर्दिनँ भन्न बेर छैन के, तर त्यहाँ यो कारणले गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने हाम्रो परम्परा त छ नि। त्यसले गर्दाखेरि हामीले अहिले आएर के गर्नुपर्छ भन्दाखेरि किन गरेको यो, वास्तवमा कसरी गर्नुपर्ने भन्ने अनुसन्धान गर्दै पनि जानुपर्ने किसिमको छ। त्यही कारणले गर्दाखेरि मैले वास्तवमा यो सात गाउँले जात्रामा किन गरेको, कसरी गरेको भन्ने किसिमको चाहिँ जिज्ञासा मलाई पनि भयो। अब सात गाउँले जात्रा मूल चाहिँ यो विष्णुदेवीमा पूजा गर्नु जानुपर्ने र ठाउँ ठाउँमा यो पाङ्गा र नगाउँमा यो पाँच गाउँको जात्रा हुनुभन्दा पहिले हुन्छ र अर्को पाँच गाउँको चाहिँ अर्को दिनमा हुन्छ। अर्थात् यो सुरु चाहिँ त थिला मङ्सिर चतुर्थीदेखि हुन्छ हो अथवा थिला चौथीदेखि हुन्छ। तर जात्रा चाहिँ यो पाङ्गा र नगाउँमा चाहिँ सप्तमी, अष्टमी, नवमीमा गरेर सकिन्छ। अन्ततिर के अष्टमी, नवमी, दशमी यसरी हुन्छ। र अब जात्रा किन गरिएको त भने मेरो त के त भन्दाखेरि यहाँ विधि विधानले यो तौर तरिकामा के छ भन्दाखेरि यहाँ कीर्तिपुरमा लाखेपाः बस्ने भन्ने छ के, विशिष्ट रूपको लाखेपाः बस्ने। यो हाम्रो इन्द्रायणी थानमा पीठको उसमा लाखेपाः बस्ने, किन बस्ने त? अब त्यो लाखेपाः बस्ने बेला चाहिँ एकदम एउटा लाखे आउने रे, एउटा मान्छे उसलाई नै खुवाउनु पर्ने रे, मुरीको चिउरा, मासु, हरेक परिकार बनाएर जानुपर्ने भन्ने किसिमको थियो रे। र मनाउँदाखेरि पनि त्यो चौथीदेखि नै सुरु हुने। चौथीमा के गर्छ भन्दाखेरि हाम्रो नेवारहरूको एउटा आफ्नै विशिष्ट तौर तरिका थ्वँ जाँड बनाउने, एकै दिनमा बनाउँछ, सातै गाउँमा एकै दिनमा सुरु गर्छ पूजा विधि सम्पन्न गरेर। र सातै गाउँमा झ्याइँ झ्याइँ र झुँ झुँ त्यहीदेखि बाजा बजाउने सुरु हुन्छ। लाखेपाः बस्ने एउटा यहाँ धेरै लामो समय यसमा लाग्ने भएको हुनाले म त के भन्छु भने त्यस बेला एउटा दादा थियो, डन थियो, त्यो डनले सातै गाउँमा चाहिँ दुःख दिइरहने। त्यसले गर्दाखेरि त्यो डनसँग लड्ने के गर्नुपर्छ त, उसलाई भगाउनलाई सातै गाउँले चाहिँ मिल्नु पर्यो नि। अब कसरी गर्ने त? देउतालाई साधना गर्ने, शक्तिदायक खानेकुरा खाने, सबै मिलेर उता पनि झ्याइँ झ्याइँ गर्ने, उता पनि, त्यो त सम्पूर्ण ठाउँमा मान्छेहरू जम्मा भइराख्ने, एक्लो दुक्लो नहुने। त्यसै गरेर सब जाग्यो हो, सब जागेपछि त उसलाई मार्न पनि सक्यो, भगाउन पनि सक्यो, त्यसो गर्न सक्यो। अनि त्यही रूपमा एक ठाउँमा मुख्य त्यो लाखे बस्ने, त्यो डन बस्ने हाम्रो कोटोझा, तीन किसिमको नाउँ छ त्यहाँ। कोटोझा भनेको एकदम गहिराइमा जङ्गलको तल भन्ने हो। अर्को दुनिगः, दुनिगः भनेको, दुनि भनेको भित्र र बाहिर हो कि, दुनिगः, गः भनेको जङ्गल। त्यो ठाउँ यस्तो कि भित्र जाँदाखेरि अन्ध्यारो, डनहरू जस्तो चाहिँ सम्पूर्ण ठाउँ बस्छ नि, त्यहाँ त्यस्तो ठाउँमा बस्छ नि। अनि अर्को ध्वप पनि भनिन्छ। ध्वप भनेको कस्तो भन्दाखेरि त्यहाँ हिँड्दाखेरि के हुन्छ, जहाँ खुट्टा राख्दाखेरि कहाँ पऱ्यो कहाँ पऱ्यो थाहा नहुने किसिमबाट भयो भने नेवारहरूको एउटा उखान छ, ध्वपय् पलाः सी थें।
कहाँ हिँड्यो कहाँ हिँड्यो, हो त्यस्तो ठाउँ थियो। त्यहाँ बस्ने रे त्यो लाखे, त्यो डन। त्यसलाई नै अब त्यो तलबाट आएर अनि खाने गरेर जाने हो, त्यही पालो बस्न जाने रे त्यहाँ। अनि त्यसै गरेपछि त्यो बेलामा हाम्रो सम्पूर्ण सातै गाउँमा त्यसो गरेपछि त्यस बेलादेखि त्यो आएन रे। हेर्नुहोस्, एकता प्रदर्शन गर्यो। एकता प्रदर्शनले यस्तो हुन्छ भन्ने किसिमको जगाउन र अनि शक्ति साधना गर्ने शक्तिलाई चाहिँ देउतालाई गरेपछि ल त्यस बेलापछि नभएपछि अब यो हाम्रो देवीले गर्दाखेरि हामी एकता भयौँ, अब यो देवीको जात्रा गर्ने भन्ने त्यो परम्परा बस्यो अरे एक किसिमले। अर्को के त भन्दाखेरि त्यस बेला त्यो लाखेलाई खुवाउन जान घरको यो सातै गाउँमा पालो पालो, अब त्यो विशेष गरी किर्तिपुरमा चाहिँ भयो अरे, घरको सबै पालो पालो बस्न जानुपर्ने। एक दिनमा एउटा बास बस्न आउने पर्यो अरे। अनि त्यो बुढा र बुढी, छोरा बुहारी थियो। अनि एउटा अब बाहिरै चाहिँ बसिराख्ने त्यो बास बस्न आउने, त्यहाँ उसले बुढा बुढा मै जान्छु अब के भयो त, म जान्छु, म अब सब म बुढा पनि भइसक्यो, केही छैन। होइन तिमीलाई छोडेर म कहाँ छोड्छु र, बुढी जाने, छोरा छोरा जाने, बुहारी बुहारी जाने। त्यो हुँदा हुँदा अनि बाहिर बसेको मान्छेले तपाईँहरू कोही पनि नजाने, हामी जान्छौँ नि, म जान्छु नि भनेर गएर फकाइसकेर त्यो गयो अरे। त्यो गएर त्यसको भोलिपल्ट त त्यो पिठमा त्यो डनको त्यो राक्षसको त हात खुट्टा काटेर झुन्ड्याइराखेको देख्यो। अनि त्यो के भयो त के भयो त के भयो त भनेर भन्दाखेरि अनि त्यो मान्छेले त त्यो बलवान त्यो को रहेछ त भन्दाखेरि महाभारतको टाइममा गुप्तवास बसेको होइन, 12 वर्ष घुम्दै घुम्दै गएको बेलाको भीमसेन परेछ अरे त्यो। हेर्नुहोस्, भीमसेन परेछ अरे त्यो। त्यसले कारणले उसले मार्न सकेको। अनि भीमसेनले पनि एउटा महाभारतमा पनि के छ त भन्दाखेरि युद्धमा जानुभन्दा पहिले अर्जुनले महाकालीलाई पूजा गरेको कथा छ। महाभारतको सुरु गर्न जानलाई शक्ति साधनाको लागि महाभारतमा अर्जुनले महाकालीको साधना गरेको छ भने जस्तै भीमसेनले पनि हाम्रो इन्द्रायणी पीठको देवीलाई साधना गर्यो उसले। अनि त्यसले गर्दाखेरि मेरो होइन यो पीठको शक्ति देवीको जात्रा गर्नु भनेर उसले भनेर गएकोले यो सातै गाउँले आफ्नो आफ्नो पीठको जात्रा गर्ने भन्ने किसिमको भएको। र म यही कारणले अघि सुरुमै मैले के भने त भन्दाखेरि यो सात गाउँले जात्रा यो महाभारत कालको हो। यो महाभारत काल भनेको आजभन्दा 5000 वर्ष पुरानो हो। यो जात्रा 5000 वर्ष पुरानो हो। अर्को के आयो त, अब तपाईँलाई मैले सत्य मात्रै के भन्छु भने त्यही गोपालीहरू पनि, त्यो पनि कृष्णकालकै हो, गोपालीहरू पनि हो। लाखेपा बस्नेमा पनि त्यही गोपालीहरू पनि बस्नुपर्छ। त्यसले गर्दाखेरि पनि उनीहरूसँग कनेक्सन छ। यसै हो।
हजुरले यो इन्द्रायणीको कुरा गर्नुभयो, इन्द्रायणी पीठ जुन बखुमर,
त्यसमा पनि यो बखुँ एउटा दुई किसिमको छ। बखुँ मद अष्टमी, बखुँ मद अष्टमी, बखुं मल अष्टमी। एउटा त्यसमा के पनि छ भने उता काठमाडौँको इन्द्रायणी ऊ पीठ छ नि, त्यहाँको चाहिँ एउटा परेवा उनीहरूले पनि पूजा गर्न लागेको, त्यो परेवा उडेर आएर त्यही त्यो विष्णु देवीमा त्यहाँ बस्न आएको अरे। खोज्दै खोज्दै आउँदाखेरि के भयो त, यसरी एउटा परेवा उडेर आएको छ यहाँ छ भनेर सोद्धाखेरि मद बखु मद मरु भनेर भनेको कारणले त्यो दिन चाहिँ अष्टमी भएको हुनाले चाहिँ बखुं मद भनेको रे। अर्को त्यो जुन त्यस बेला त्यहाँ त्यही केही विशेष पूजाको लागि पूजा गरेको बेला होममै त्यही परेवा परेको त्यसमा आगो बालिरहेको ठाउँमा पर्यो। एउटा के छ भन्दाखेरि माथिबाट झरेपछि झरेर पर्न आएकोलाई मल भन्ने हाम्रो चलन अनुसार बखुं मल अष्टमी पनि भन्ने किसिमको यसो पनि हाम्रो यो कथनहरू छन्। अब यहाँ के अर्को जात्रापछि, सात गाउँले जात्रापछि यो यमरी पुनी, अघि समय बजी भने जस्तै यमरी पनि यो नेवारहरूको विशिष्ट खालको एउटा रोटी हो। वास्तवमा यो रोटी पनि अन्य कुनै समुदाय र समाजमा देखिएको छैन। तर एउटा मैले के पाउँछु भने चतामरी भन्ने छ नि, चतामरी मलाई जहाँसम्म लाग्छ हामी चाहिँ चतामरी हाम्रो मात्रै हो भनेको त अब मलाई थाहा छैन, यो हामीबाट उनीहरूले सिक्यो कि उनीहरूबाट हामीले सिक्यौँ। यो दक्षिण भारतमा पनि चतामरीको धेरै उनीहरूको प्रचलन छ। अब यतातिर नजाउँ, तर यो यमरी चाहिँ के छ त नेवारहरूको आफ्नै विशिष्ट परिकार हो। अब त्यही समयपछि पुनी भने जस्तै यमरी पुनी भन्ने हाम्रो अघि भनियो नि, हामीहरू चाहिँ हप्ता हप्तामा दुई हप्तामा हाम्रो पर्वहरू आइरहन्छ भनेपछि समय समयमा सिजन अनुसार खानेकुरा गरिरहेको छ कि नेवारहरूको। र नेवारहरूमा कीर्तिपुर पनि एउटा बस्ती नेवारहरूकै भयो। एउटा कीर्तिपुरले अर्को नेवारहरूको प्रतिनिधित्व गरिरहेको जस्तो पनि लाग्छ। तर विशेष गरी विशेष जति चाहिँ सात गाउँले जात्रामा कीर्तिपुरको मान्छेले त्यो जात्रालाई जति ठुलो रूपमा मनाइन्छ, यमरी पुनीलाई चाहिँ त्यतिको किसिमबाट मनाउँदैन। तर यो यस बेला चाहिँ पूजा विधि यताउति चाहिँ हुन्छन्। किन भन्दाखेरि त्यो यमरी पुनीसम्मै हाम्रो सात गाउँले जात्राको अहिले दसैँमा पूर्णिसम्म यो हाम्रो चाहिँ नक्ट्याहरू आउने जाने गरिरहे जस्तै त्यो सात गाउँले जात्रामा पनि त्यो यमरी पुनीसम्म नै पनि जाने आउने चाहिँ पनि गरिन्छ कि त्यो पूजा विधि चाहिँ हुन्छन्। तर यमरी पुनी भनेरै जस्तो किसिमबाट यो काठमाडौँमा यमरी पुनी मनाइन्छ, कीर्तिपुरमा चाहिँ मनाइँदैन। तर यो त के छ भन्दाखेरि त्यो दिन पाङ्गाको मान्छेहरूले हाम्रो चम्पादेवीमा यमरी चढाउन जानुपर्छ। चम्पादेवीमा, चम्पादेवी पनि एउटा के छ भन्दाखेरि अघि हामीले के भन्यौँ, उपत्यका एउटा दहको रूपमा रहँदाखेरि मञ्जुश्रीको दुईटी यो श्रीमतीहरू मध्ये बर्दा कि ऊ त चाहिँ त्यहाँ तपस्या गरेर त्यहाँ बसिएको हुनाले त्यो बर्दालाई चम्पा देवीको रूपमा मनाइराखिएको भन्ने किसिमको यता पनि जोड्न सकिन्छ हामी। र चाहिँ अनि बाघ भैरवमा पनि, हाम्रो आराध्य देव बाघ भैरवमा पनि के छ भन्दाखेरि त्यो यमरी बनाएर धार्नीका धार्नी त्यहाँ बाघ भैरवलाई चढाउनु पर्ने त्यो पूजा छ। त्यसले गर्दाखेरि कीर्तिपुरमा यमरी पुन्ही घर घरमा त्यतै किसिमबाट मनाउनु नभए तापनि त्यो पर्वलाई पनि एउटा चाहिँ सम्बोधन गरिरहेको चाहिँ छ यमरी पुन्हीमा। अर्को यस्तै गरेर सात गाउँले जात्रा भयो, यहाँ चाहिँ यो बुद्ध जयन्ती भयो, होइन? अनि यहाँ कीर्तिपुरमा यो आफ्नो कुल पूजा, देगु पूजा गर्ने पनि छन्। यसरी अनि गथांमुगः चरेबाट सुरु गरिएको जुन चाहिँ यहाँको चाडपर्व यो सिथि नखःको दिनसम्ममा मनाएर सकिने किसिमको छ। त्यसले गर्दाखेरि गथांमुगः चरलाई हामीले यो किसिमले काय्‌मचा नखः भन्ने किसिमले सम्बोधन गरिरहेको छ भने, अनि चाहिँ सिथि नखःलाई म्ह्याय्‌मचा नखः भनेर सम्बोधन गरिरहेको छ। किन त भन्दाखेरि हाम्रो नेवारहरूको के छ भन्दाखेरि चाहिँ जबसम्म म्ह्याय्‌मचालाई बोलाएर खुवाउने कार्य सम्पन्न हुँदैन, तहिलेसम्म त्यो पर्वको भोज सकिँदैन। र जब त्यो म्ह्याय्‌मचालाई बोलाएर, छोरीबेटीलाई बोलाएर खुवाइसक्छ, अनि सक्ने भएको हुनाले त्यो सिथि नखः पनि लास्टमा उसलाई, छोरीबेटीलाई नगरेसम्म गरिसकेपछि त्यो वर्षको भोज चाहिँ सकियो भन्ने किसिमको यो सांस्कृतिक परम्परा छ। अर्को मैले कीर्तिपुरको विशिष्ट रूपमा भन्नुपर्दा भन्नुपर्ने के पनि त हो भन्दाखेरि वास्तवमा कीर्तिपुर सानो छ। त्यस बेला मध्यकालमा ठुल्ठुलो राज्यको रूपमा भक्तपुर, कान्तिपुर, ललितपुर, र त्यहाँ त कन्टिन्यू राजाहरू, राजा भइसकेपछि त्यहाँ कन्टिन्यू राजाहरू छन्, तर कीर्तिपुरमा कन्टिन्यू राजाहरू चाहिँ छैन, देखिएन। समय समयमा हाम्रो अघि कुरा गरिसक्यो, समय समयमा राजाहरू छ पनि, अनि खाली पनि, नभएको पनि भन्ने पनि रह्यो। तर सांस्कृतिक रूपमा यहाँ भक्तपुर, काठमाडौँ, ललितपुरभन्दा कम पनि छैन। किन, कुन अर्थमा त भन्दाखेरि यहाँ पनि अष्टमातृकाको नृत्य, जस्तै भक्तपुरमा नवदुर्गा, काठमाडौँमा भद्रकाली, अनि ललितपुरमा पनि त्यो के, सिद्धिकाली भने जस्तै कीर्तिपुरमा पनि बाघ भैरव नृत्य। तर त्यो सबै पहिले पहिले एउटा के भन्नुपर्छ भन्दाखेरि पहिले पहिले यो चाहिँ नवदुर्गा, भद्रकाली होइन, सबै त्यो नाचलाई इकुन प्याखं भनिन्छ। इकुन प्याखं भनेको नृत्य इकुन भनिन्छ।
त्यसपछि कसले नाच्ने त? गठुले, गठारले नाच्ने भएको हुनाले गठु प्याखं भन्यो। काठमाडौँमा पनि गठु प्याखं भन्छ त्यसलाई, भक्तपुरमा पनि गठु प्याखं नै भन्छ, ललितपुरमा पनि गठु प्याखं नै भन्छ, यहाँ कीर्तिपुरमा पनि गठुहरूले नाच्ने भएको हुनाले गठु प्याखं नै भन्छन्। तर पछि हाम्रो मानिसहरू पनि विभिन्न समय समयमा परिवर्तन हुँदै गए जस्तै नाउँ परिवर्तन गर्यो। भक्तपुरमा मूल देवीको रूपमा नवदुर्गा मान्य भएको हुनाले त्यो नाचको नाउँ नवदुर्गा राखिदियो। काठमाडौँमा भद्रकाली भनिदियो। त्यस्तै गरेर कीर्तिपुरमा पनि कीर्तिपुरको मूल देउता भनेको बाघ भैरव, त्यसले गर्दा त्यो गठु प्याखंलाई पछि गएर बाघ भैरव नृत्य भनिदियो। यस्तै छ। कीर्तिपुरमा पनि 12-12 वर्षमा विशिष्ट प्रकारको यो अष्टमातृका नृत्य नेवारहरूले अजिमा प्याखं भनिन्छ। विशेष गरी त्यो अजिमा भनेको हाम्रो घरको बज्यैलाई हामी अजि, बाजेलाई अजा भन्छौँ। त्यही अजाको रूपमा आजु। र यता बज्यैलाई चाहिँ हजुरमा भनिन्छ, त्यसलाई चाहिँ अजि भनिन्छ। त्यही अनुसार नाउँ के हो त? अजिमा। यिनीहरू सबै अजिमा प्याखं, अजिमा नृत्य हो यिनीहरू। कीर्तिपुरमा पनि छ। त्यो पनि कसरी त भन्दाखेरि त्यही हाम्रो शाक्त धर्मको दर्शन अनुसारै बनिराखेको यो चाहिँ नृत्य हो। त मान्छेले हेर्दाखेरि झ्याङ झ्याङ गर्छन्, के गरे, के गरे भने त्यसमा पनि यो सन्देशहरू लुकिएको छ, सन्देशहरू लुकिएको छ। त्यसो हामीले अध्ययन गर्नुपर्छ। त्यसमा राक्षसलाई मार्ने भन्ने छ, देउताहरू पनि मर्ने भन्ने पनि छ। अनि त्यस्तै कथा त्यसमा चाहिँ भावभङ्गीहरूले देखाउँछ कि त्यो त्यतातिर जाँदाखेरि धेरै ऊ हुन्छन्। त्यसमा अब मर्नु, देउता नै मर्ने भन्ने किसिमको त भनेपछि त्यहाँ के देखायो त भन्दाखेरि जब जन्मेपछि मरण हुनुपर्छ, दर्शन त्यसले पनि देखायो।
हजुरले यो जुन गठु प्याखं भन्नुभयो नि, अब आजको दिनबाट कति सालपछि नाच्छ?
अब यो 72 सालतिर हो कि कहिले भयो जस्तो लाग्छ। त्यही अनुसार अब चाहिँ अब कसरी, यो अथवा 6 वर्ष जति भइसक्यो, अब चाहिँ 6-7 वर्षमा फेरि हुन्छ। अहिलेसम्म त्यो भइरहेको छ। र त्यो गठु प्याखंको पनि अघि मैले भने हाम्रो कोरघर पनि एउटा के त भन्दाखेरि शक्ति केन्द्र हो त्यो। अब यहाँ म के प्रस्तुत गर्न चाहन्छु भने एकदमै त्यो अहिले मान्छेले याद गर्दैन कि, यादै गर्दैन। अब तपाईँ चाहिँ आर्मीको चाहिँ ब्यारेकमा गयो भने पनि के के काली, के काली भन्ने भैरव भनेर त्यहाँ एउटा देवी देवता थापना गरेको हुन्छ। हेर्नु जानुहोस्, मैले त्यतिकै भनेको होइन, प्रमाणको रूपमा छ। यो प्रहरीको चाहिँ उसमा जानुहोस्, आर्मीको जानुहोस्, किनभने सुरक्षाकर्मीहरू हो। त्यो किन राख्नु परेको? आत्मबल बढाउनलाई हो। अब त्यो कोरघरमा पनि पाटन नायकहरूको यो आर्मीकै हो नि, त्यस बेला यो सेनाकै ठाउँ हो नि। त्यसले गर्दाखेरि त्यहाँ पनि त्यही देवीहरूको चाहिँ साधना गरेर गर्ने ठाउँको रूपमा विकसित गरिराखेको छ त्यो।
अनि यो शक्तिको लागि चाहिँ धेरै जसो अब देवी मात्र भयो, देवता चाहिँ किन हो?
राम्रो। वास्तवमा हाम्रो धर्म ग्रन्थहरूमा एउटा के छ, के हुन्छ भन्दाखेरि पुरुष देवताहरू छिट्टै कमजोर हुन्छ अरे, छिट्टै कमजोर हुन्छ उनीहरू। तर मातृशक्तिहरू ऊ नजागेसम्म जाग्दै जाग्दैन, नजागेसम्म ऊ जस्तो धैर्यवान छैन। किनभने एउटा हाम्रो प्राणीमा हेर्नुहोस्, अब कुकुर भन्नुहोस् होइन, त्यस्तै अब हामी मानिस भनौँ, मातृकालाई आमाले 9-10 महिनासम्म कोखमा राखेर त्यसलाई चाहिँ जन्म दिएर कति माया गर्छन्, कति उ गर्छन्, आफूले खाइ नखाइ, यो होइन त्यो होइन, हरेक चिज गरेर उसले हुर्काएको हुन्छ। एकदम कति त्याग छ। र कसैले पनि केही पनि भन्न आएपछि पनि झट्ट गर्दाखेरि के भने चाहिँ पुरुष वर्गले तुरन्त प्रतिकार गरेर गाली गरेर पठाउँछ कि। तर मातृ स्त्रीहरूले के गर्छ, त्यसो नबनाऊ, यसो गरौँ भन्ने किसिमबाट पहिले राम्रोसँगै समस्या समाधान गर्न खोजिन्छ। होइन भने अब ऊ जब जागिन्छ त्यसलाई नष्ट गरिदिन्छ। कुनै पनि घरमा त्यो घरको स्त्रीहरू चाहिँ जागेपछि त्यो घर खत्तम भयो। र तब धेरै जसो एउटा एन्थ्रोपोलोजिकली चाहिँ हामीले समाजशास्त्रमा पनि, साधारण हाम्रो समाजमा पनि तपाईँ अध्ययन गर्दै गयो भने जुन घरमा एउटा साधारण हिसाबको इक्जाम्पल मात्रै दिन्छु म, जुन घरमा उसको स्त्री एकदमै चाहिँ भद्र छ, ज्ञानी छ, उसले आफ्नो घरको जिम्मेवारी राम्रोसँग वहन गरेको छ भने उसको श्रीमान माथि जान्छ, उसको प्रगति हुन्छ। जुन स्त्री त्यो घरमा त्यस्तो किसिमको अलिकति लापरवाही किसिमको छ भने उसको श्रीमानले दुःख खान्छ, उसले प्रगति गर्न सक्दैन। यो समाजमा अध्ययन गरेर हेऱ्यो भने यो नतिजा पाउन सक्नुहुन्छ। यो हाम्रै समाजमा छ। भने जस्तै देवी देवताहरूमा पनि के छ भन्दाखेरि पुरुष वर्ग अलिकति छिट्टै चाहिँ ऊ हुन्छन्, स्त्रीले समातेपछि, त्यसले समातेपछि उसले फत्ते गरिन्छ, उसले चाहिँ सहँदै सहँदैन, निष्कर्षमा नपुगेसम्म उसले चाहिँ सहँदै सहँदैन। त्यसले गर्दाखेरि देवी देवतामा पनि अब मैले अघि भने महाभारतमा अर्जुन, भीमसेन हरेकहरूको शक्तिशालीहरू छन् नि, तर युद्ध गर्न जाने अगाडि कालीलाई पूजा गरेको दर्शन त्यहाँ छ। यता फेरि चाहिँ दुर्योधनले पनि युद्ध गर्न जाने भन्दा पहिले के गरेछ भन्दाखेरि कालीलाई नै साधना गरेर पूजा गरेको कथाहरू छ। यस्तो किसिमको छ। तर अब यहाँ त्यसो भए त दुइटैले शक्तिको साधना गर्यो भनेपछि फेरि एउटा के हुन्छ भने सत्य र असत्यको भएको हुनाले महाभारतमा दुर्योधन असत्यकोमा गयो, अधर्मी भयो, र चाहिँ अर्जुनहरू धर्मीमा भएको हुनाले अर्जुनहरू जित्यो। यस्तो किसिमको छ। र चाहिँ हाम्रो दर्शनहरूमा यो देवी नृत्यहरू पनि त्यतिकै हावाभरमा नाच्ने र नचाइरहेको होइन। हामीले अध्ययन गर्यो भने त्यसमा सन्देशहरू छ। अब हामी हेरौँ न, अहिलेको यो जुन चाहिँ पहिले दबू प्याखं, टोल टोलमा दबू प्याखं मञ्चन गरिन्छ, नाटकहरू मञ्चन गरिन्छ। त्यसमा पनि किन गरिन्छ त? समाजमा केही सन्देश दिनलाई। अहिले पछि फेरि के आयो त? फिल्महरू आयो, टेलिफिल्महरू आयो। त्यसले पनि के गर्नलाई त? त्यही समाजलाई के सन्देश दिनलाई हो, केही उसले बोकिएको हुन्छ। अब त्यस बेला अहिलेको जस्तो यो सुविधाहरू त छैन। अनि कहाँ निर्भर गर्नुपर्छ त? त्यस बेला धर्ममा निर्भर गर्नुपर्छ। अहिले कहाँ निर्भर गर्नुपर्छ त? संविधानमा निर्भर गर्नुपर्छ। त्यसले गर्दाखेरि धर्म भनेको पनि नियम हो, संविधान हो। संविधान, अहिलेको संविधान, संविधानपछि ऐन नियमहरू आउँछ र चाहिँ उहिलेको वेद मूल संविधान हो, त्यसपछि पुराण उपनिषद भन्नेहरू ऐन नियमहरू हो। यसरी नै आइरहेको हो।
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, हजुरलाई आभारी छौँ।
मलाई पनि हुन त यी कुराहरू म पनि धेरै अज्ञानी छु, मलाई पनि धेरै त्यस्तो आउँदै होइन, तापनि केही कुराहरू आफूले जानेको, सुनेको, बुझेको, अध्ययन गरेको कुराहरू राख्ने अवसर दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो मेरो प्रस्तुति श्रवण गर्नुहुने श्रोतागण र चाहिँ यो हेरिदिनु हुने, मैले तलमाथि गरेको नपुग भएको कुराहरूलाई चाहिँ तपाईँहरू आफै मिलाएर बुझेर सुनिदिनु होला, हेरिदिनु भयो होला भन्ने भन्दै मैले यहाँहरूलाई पनि मेरो हृदयदेखि आभार व्यक्त गर्छु। धन्यवाद हुन्छ। हस् त, धन्यवाद।